दर्शकवृन्द नमस्कार। नीति, विधि, नेतृत्व र सिद्धान्तको विषयमा बहस गरिने यो कार्यक्रम रिपोर्टर संवादमा स्वागत छ। म लक्ष्मी प्रसाद थेनुपानी। हामीले देश विकास र समृद्धिका लागि बहस गर्ने गरेका छौँ। यो बहस देशभित्र होस् या देश बाहिर होस्, जहाँका नेपाली भए पनि नेपालको लागि, विकास र समृद्धिको लागि, सुशासनको लागि, भ्रष्टाचार अन्त्यको लागि काम गरिनुपर्छ भन्ने हाम्रो मुख्य एजेन्डा हो। एनआरएनएका अध्यक्ष कुमार पन्तले भन्नुभएको छ एनआरएनएको चुनाव हुन्छ, तर रविन बज्राचार्य भन्नुहुन्छ, विधान संशोधन समितिका उपसंयोजक रविन बज्राचार्यको भनाइ छ एनआरएनएभित्र समस्या छ, यो समस्या हल नभएसम्म चुनाव हुँदैन, चुनाव सर्छ, चुनाव सार्छौँ। अब के हुन्छ त? यही विविध विषयमा विदेशमा रहेका नेपालीहरूको विषयमा पनि आज कुराकानी गर्न गइरहेका छौँ। यसको लागि हाम्रो बीचमा हुनुहुन्छ विधान संशोधन समितिका उपसंयोजक रविन बज्राचार्य। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ सर।
नमस्ते, धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ?
ठिकै छु।
कुमार पन्तले बताइसक्नु भएको छ कि अब एनआरएनको चुनाव हुन्छ, कुनै हालतमा रोकिँदैन। तपाईँको आन्दोलन किन भन्नुहोस् त?
अध्यक्ष एक्लैले चुनावको डेट चोक्दैमा चुनाव हुनुपर्छ भन्ने कुरो छैन। सबभन्दा पहिला चुनाव हुन मतदाता चाहियो, भोटर्स चाहियो। आजको अवस्थामा भोटर को हो भन्ने कुरो पनि टुङ्गो लागेको छैन। अमेरिकाकै हकमा भन्ने हो भने अमेरिकाले पाउने भोटर सङ्ख्या भनेको 189 हो। 189 मध्ये 65% जुन हाम्रो बायोलोजीमा व्यवस्था भएको छ, 65% पुरानो एनआरएनलाई योगदान दिएका व्यक्तिहरूबाट छानेर आउँछन्। 25%को चुनावद्वारा अथवा सबै मान्छेले सहभागी हुन पाओस् भनेर 25% डेलिगेट्सको चुनावबाट छनौट हुन्छ र बाँकी 10% कार्य समितिले मनोनित गर्ने हो। अब अहिले 65%को हकमा हेर्ने हो भने अमेरिकाले पाउने 65% भनेको 123 जना हो। 123 जनाको लागि अमेरिकामा भएका सम्पूर्ण सदस्यमध्ये 400 जनाले आवेदन दिएका थिए। त्यसमध्ये 98 जना योग्य ठहरिए र 98 जनाको लिस्ट तयार भयो। तर त्यसभन्दा पश्चात 25 जनाको नाम अस्ति जुन भर्खरै चुनाव जितेका व्यक्तिहरू छन् उनीहरूको नाम त्यहाँ जोडिएको छ, त्यो जुन चाहिँ विधान विपरीत हो। भनेपछि त्यो तपाईँको 25 जना त्यो विधान विपरीत आएको छ। अनि 25%मा पनि के गरेका छन् भने उनीहरूले 25%मा अमेरिकामा भएको 29वटा च्याप्टरमध्ये ती प्रेसिडेन्टहरूलाई बाँडेका छन्। जस्तो भनौँ न यहाँ ललितपुरको अथवा काठमाडौँको नगरपालिका भनौँ, हाम्रो ललितपुरको भन्यो भने 29वटा वडा छन्। त्यो त्यहाँ चाहिँ 25% के हुनुपर्ने थियो भने ललितपुरको जनता मध्येबाट चुनेर 47 जना आउनुपर्ने थियो। तर त्यो मध्ये चाहिँ होइन हामी 29 जना वडा अध्यक्षलाई एउटा एउटा भाग दियौँ भने जनताको सिट खोसेर 29 जना वडा अध्यक्षलाई दिएछ। मैले एक्जाम्पल मात्रै भनेको अमेरिकाको हकमा च्याप्टर प्रेसिडेन्ट र 18 जनाको मात्रै चुनाव भयो भनेपछि जनताको जुन हकको 29वटा सिट छ नि त्यो त भर्खर जितेको च्याप्टरलाई बाँडे जनताको अधिकार त हनन भयो नि। त्यसै कारणले गर्दा पनि यो डेलिगेट टुङ्गो लागेको छैन। र 10% जुन कार्य समितिले छनौट गर्नुपर्ने हामीले स्पष्ट रूपमा विधानमा के लेखेका छौँ भने महिला, युवा र विज्ञ भनेर लेखेका छौँ। तर त्यहाँ महिला, युवा र विज्ञ भन्दै गर्दा 10%मा महिला र युवाको न्यून छ। होइन, लिस्ट त कुमार पन्तले बनाएको होइन।
राख्नुभयो भन्ने तपाईँको भनाइ हो?
हेर्नुहोस्, अहिले लिस्ट विभिन्न देशबाट पठाएको हो, तर त्यो लिस्टमध्ये कस्तो खाले लिस्ट तयार भयो भन्ने कुरो त हामीलाई दिएको थियो नि त। त्यही अघि मैले त्यही पनि भनेको थिएँ, किनभने कुमार पन्तजीले हिजोको वक्तव्यमा के भन्नुभयो भने उहाँले हामीले निर्वाचन आयोगले लिस्ट बुझाइसकेका छौँ भन्ने खालि भन्यो, आजै बुझायौँ भन्ने कुरो। तर त्यो कुन चाहिँ लिस्ट पठायो त त्यो सार्वजनिक भएको छैन नि त। त्यो सार्वजनिक लिस्ट सार्वजनिक भइसकेपछि सही हो कि गलत हो भन्ने कुरो। यो गर्नुको मुख्य उद्देश्य के थियो भने मिडियालाई चाहिँ जानकारी दिनु पर्यो नि, सही तथ्य के हो, एनआरएन भित्र के भइरहेछ, कसरी डेलिगेट्स भएको छ। पहिला पहिला राजनीतिक हाबी हुन्थ्यो, अहिले सरकार हाबी भएर सरकारले एनआरएनलाई आफ्नो गोजीमा हाल्न खोजिरहेको छ। परराष्ट्र मन्त्रालय हाबी भएर चुनाव रोकेको छ। भनेपछि यो हिजो आज अस्ति त राजनीतिक पार्टीले गर्थे, अहिले नेपाल सरकार आफै आएर एनआरएन भित्र कब्जा गर्न खोजिरहेको छ।
होइन, एनआरएनए त मागी खाने भाँडो न हो, तपाईँहरूले मागी खाने भाँडो न बनाइराख्नु भएको छ।
हामी किन मागी खाने? एनआरएन हामी सेवा गर्ने ठाउँ हो। अस्ति नै हेर्नुहोस् आइएलओबाट यत्रो पैसा ल्याएर यत्रो विदेशमा
के सेवा गर्नुभयो? विदेशमा रहेका नेपालीहरूको अवस्था नाजुक छ सर। तपाईँहरू हामीले सेवा गर्यौँ भनिराख्नु भएको छ, तपाईँहरूले के सेवा गर्नुभयो?
होइन, एनआरएन विदेशमा राखेको हामी सरकार त पक्का होइन, हामी त सरकार त होइन नि त, हामीले धेरै काम गरेका छौँ। अस्ति आइएल मिडल इस्टमा परेको कति मान्छेलाई यहाँ पठाएका छौँ। यत्रो यहाँ सबभन्दा पहिला कोभिडको भ्याक्सिन ल्याएका छौँ, श्वास प्रश्वास गर्ने ठाउँ ल्याएका छौँ, विभिन्न हस्पिटलहरूमा बाँडेको छौँ। तपाईँहरूले न्युज हेर्नु भएको छैन होला, एनआरएनले धेरै काम गरेका छौँ।
तपाईँहरू नेपालमा आएर राजनीतिक दलहरूको चाकरी मात्रै गर्नुहुन्छ, तपाईँहरू त्यहाँका जनताको केही पनि गर्नुहुन्न।
हामीले राजनीतिक दलको चाकरी गरेका छैनौँ, हामीले राजनीतिक दलको चाकरी गरेका छैनौँ, न त हामी राजनीतिक दललाई हामीमाथि हाबी हुन दिन्छौँ। हामी राजनीतिक दलको चाकरी गर्दैनौँ। तर दुई चारजना जो पदमा बस्न खोज्नेहरूले पहिला आफ्नो भएको जुन साइनो लगाएर यताउता गर्न खोज्छन् भने एनआरएनले चाकरी गर्यो भन्नु मिल्दैन। अहिलेको अवस्थामा हेर्नुहोस्, म नामै तोकेर भन्नुपर्दा एकजना अध्यक्षको उम्मेदवार हुनुहुन्छ कुल आचार्य, अर्को अध्यक्षको उम्मेदवार हुनुहुन्छ बद्री केसी, अर्को अध्यक्षको उम्मेदवार हुनुहुन्छ रविना थापा। तर कुल आचार्य जितोस् भनेर मनसा राख्ने एक झुन्ड व्यक्तिहरूले आर्जु देउवा यता माथि गएर आफ्नो साइनो लाएर दुनियाँ गरेर यसलाई जिताउनु पर्छ, ल यो अहिले चुनाव रोक्दै भन्ने खाले चाहिँ गरेका छन्। तर साधारण एनआरएनले राजनीतिक पार्टीलाई गएर गरेको छैन।
तपाईँको धारणा को त, कसले जित्नुपर्छ भन्ने हो?
एनआरएन आफैले पनि एकछिन भन्नुहोस्, एनआरएन आफैले पनि विधानमा के लेखाएको छ भने हामी एनआरएन भित्र छिर्दै गर्दा राजनीति गर्न पाउँदैन भन्ने कुरा स्पष्ट रूपमा लेखाएको छौँ। त्यही भएर हामीले राजनीतिक दलहरूको चाकरी गर्ने होइन, तर केही व्यक्तिहरूले गरेका छन्, यो दुर्भाग्यपूर्ण छ। मेरो मुद्दा पनि सरकारले नै रोकेर राखेको छ। हेर्नुहोस्, मैले असोजभन्दा अगाडि नै सर्वोच्चमा मैले रिट दायर गर्न खोजेको थिएँ। त्यो दायर गर्दै गर्दाखेरि उहाँले लिनै मान्नु भएन, यो मिलेन ऊ मिलेन भन्दै हुँदा हुँदा म स्वयं यहाँ आएँ। स्वयं आइसकेपछि सर्वोच्चमा यो किन मिलेन, किन लिनु हुन्न भन्ने खाले मैले प्रश्न गरेँ। त्यो गरेपछि मेरो मुद्दा दर्ता भयो। मुद्दा दर्ता भएपछि सुनवाई भयो। सुनवाई भएपछि जजले के गर्ने, 15 दिने कारण देखाउ आदेश जारी गर्नुभयो। असोज 6 मा कारण देखाउ आदेश जारी भएको, त्यो जारी भइसकेपछि फाँटमा जान्छ, फाँटमा भएपछि फाँटको व्यक्तिले गएर बुझाउने हो। त्यो जारी भइसकेको आदेश त्यहाँ एनआरएनको बिल्डिङमा पुग्न झन्डै 2 महिना लाग्यो। असोज 6 गते जारी भएको आदेश नोभेम्बर 14 मा गएर एनआरएनमा बुझाइन्छ भनेदेखि सरकारी पक्षको मान्छेहरूले त्यो रोक्न यताउता गर्न के न के गरेको पक्कै हुनुपर्छ। परराष्ट्रमा पनि मैले उजुरी हालेको छु। परराष्ट्रको उजुरी कहाँ पुग्यो आजसम्म मलाई थाहा छैन। परराष्ट्रले न त यो 15 दिने म्याद पनि बुझेको लिएको हो होइन भन्ने पनि मलाई थाहा छैन, किनभने म भित्र छिर्न पाउँदिनँ, त्यहाँको मान्छेले जानकारी दिएको छैन। अब मैले कसरी थाहा पाउने? सर्वोच्च पनि जान पाइरहेको छैन अहिले पनि। भनेपछि सरकार पक्षले केही न केही षड्यन्त्र गरिरहेछ। सरकारको नजिकको व्यक्ति एनआरएनहरूले सरकारमा गएर आफ्नो मान्छे जिताउन अनुरोध गरेको छ र सरकारले त्यसलाई चाहिँ सहयोग गरिरहेको अवस्था छ। मलाई होइन, साधारण एनआरएनलाई पेल्यो, हामीलाई त किन पेल्नु?
तपाईँले सपोर्ट पाउनु भएन।
साधारण एनआरएनको हक र एनआरएनभित्र सरकार किन आउनु पर्यो? मेरो प्रश्न त्यति छ, एनआरएनभित्र सरकारलाई चासो किन? हामी एउटा गैर आवासीय स्वतन्त्र सङ्गठन हो नि त। हामीहरू काम भनेको जुनसुकै सरकार आउँछ त्यो सरकारसँग मिलेर काम गर्ने हो नि त। भूकम्पको पालोमा अर्कै सरकार थियो, त्यो सरकारसँग मिलेर काम गरियो। अहिले अस्ति यो कोरोनाको पालोमा अर्कै पार्टीको सरकार थियो, त्योसँग मिलेर काम गरियो। यहाँ सरकार त के अरे मौसम परिवर्तन हुने जस्तै भइरहन्छ नि त। यहाँ त प्रत्येक सरकारसँग हामी एनआरएनले मिलेर काम गर्ने, हामी राजनीतिक पार्टी हेर्दैनौँ। नेपालको सरकार जो छ त्योसँग मिलेर काम गर्ने हो। त्यसरी मिलेर काम गर्दै गर्दाखेरि अब सरकारले आएर, सरकारले भन्दा पनि अब केही व्यक्ति भनौँ न, सरकारमा रहेका व्यक्तिहरूले आफ्नो पहुँच पुर्याएर परराष्ट्र मन्त्री समेतले पनि त्यस्तै गरेर राखेका छन्। यदि परराष्ट्र मन्त्री विदेशमा जाने गर्दा एउटा महासचिवको उम्मेदवारलाई आफ्नो दासको सँगै राखेर कार्यक्रम चलाउनु भनेको के सरकारले उसलाई साथ दिएको होइन त? परराष्ट्र मन्त्रालयले। परराष्ट्र मन्त्री अस्ति युएनको प्रोग्राममा न्युयोर्क जानुभएको थियो, त्यही बेलामा एउटा महासचिवको उम्मेदवार परराष्ट्र मन्त्री सँगै दासमा राखेर प्रोग्राम चलाउनु भनेको उसको प्रमोसन गरे होइन त परराष्ट्र मन्त्रीले? त्यही कारणले गर्दा पनि सरकारले साथ दिइरहेछ भनिरहेको छु मैले, स्पष्ट प्रमाण यहीँ देखिन्छ।
तपाईँको विधान चाहिँ संशोधन के गर्नुपर्ने छ?
विधान हामीले संशोधन गरिसकेका छौँ। अस्ति नै हामीले अनलाइनबाट जनवरी महिनामा संसारभरिको सारा नेपाली एनआरएनहरूलाई लगाएर कमसेकम हामीले 15-20 वटा के भन्छ सेसन चलाएर सबैको सल्लाह सुझाव लिएर सर्वसम्मतबाट हामीले विधान पास गरेका छौँ। यो विधान पास गर्दै गर्दा पहिलाभन्दा बढी महिलालाई हामीले हक दिएका छौँ। पहिला महिला 2-4 वटा सिट हुन्थे, अहिले हाम्रो विधानले कमसेकम 30% महिला सहभागी हुने कार्य समितिमा है सहभागी हुने व्यवस्था गरिसकेका छौँ। नेपालको संविधानले 33% भनेको छ, हामीले ग्यारेन्टी रूपमा 30% महिलाले पाउने भनेका छौँ। अब अर्को एउटा दुईवटा सिट जितेर आयो भने उनीहरू 33% भन्दा बढी हुन्छ, संविधानसँग त मेल खान आएन। हामीले महिला उपाध्यक्ष, महिला सचिव जस्ता नयाँ पदहरू क्रिएट गरेका छौँ। युवाको हकमा युवा उपाध्यक्षको पद क्रिएट गरेका छौँ। र पहिला के हुन्थ्यो भने पहिला एनआरएनमा काम गरेका व्यक्ति मात्र डेलिगेट्स पाउने गर्थ्यो, पुरानो मान्छेले मात्रै पाउने गर्थ्यो। यसपालि विधानमा संशोधन गरेर 25% डेलिगेटको कोता सर्वसाधारण एनआरएन सदस्यले पनि भाग दिन पाओस् भने चुनावको प्रक्रियाबाट चयन हुने भन्ने व्यवस्था ल्याएका छौँ। विज्ञको लागि, महिला युवाको लागि 10% अर्कै छुट्याएका छौँ कार्य समितिले। भनेपछि हामीले विधान त धेरै संशोधन गरेर सबैलाई सहभागी, सबैको साझा, सबैलाई समेट्ने काम गरिसकेका छौँ। होइन, विधान संशोधनमा हामी क्लियर छौँ।
सरकार हाबी भयो,
विधान संशोधन सबैजना मिलेर विधान हामी सबैको विधान बनाइसकेका छौँ। विवाद त्यहाँ विधान बनाउनेमा छैन, विधानमा केही विवाद छैन। अहिले यहाँ के भएको छ भनेदेखि जुन डेलिगेट चयन प्रक्रियामा विधानलाई नमानिकन आफू खुसी आफ्नो मान्छे डेलिगेट्स बना, डेलिगेट्स भनेको मतदाता हुन् होइन, आफ्नो मान्छे हालिसकेपछि त्यसले सही चुनावी निष्कर्ष आउँदैन भन्ने हो। अघि मैले भने अमेरिकाकै हकमा 98को पछि 25जना अस्ति भर्खर चुनाव जितेको मान्छेलाई उनीहरूको प्रायोरिटी छ भनेर हालिदिए। विधानमा त उनीहरूको प्रायोरिटी छैन, विधानमा उनीहरूको प्रायोरिटी नेक्स्ट इलेक्सनमा आउँछ, योपालि होइन। 25जना त्यो भयो। 29वटा जुन डेलिगेट च्याप्टरहरूलाई बाँधे त्यो विधानमा व्यवस्था छैन, तर उनीहरूले दियो भने 25 र 29 जोड्यो भने तपाईँको 54 हुन्छ। 54 2000 3000 मत भने 54 भने धेरै ठुलो मत हो नि त। अनि 10%मा 18जना हुन्छ, 18जनामा युवा महिला र विज्ञ भनेका छौँ, त्यसमा एउटा युवा एकजना महिला राखेर अरू जम्मै काङ्ग्रेस पार्टीका साथीहरूलाई त्यहाँ दिएका छन्। काङ्ग्रेस पार्टी त म पनि हुँ, त्यसमा केही विरोध छैन, तर काङ्ग्रेस पार्टीका भन्यो भने आफूहरूको नजिकका मान्छेलाई दिएका छन्। जस्तै भन्यो भने ज्ञानेन्द्र कार्की भन्ने छन्, जुन तपाईँको टेक्सस च्याप्टरको प्रेसिडेन्ट हुनुहुन्छ, धनञ्जय नरसिंह केसी भन्ने छन्, नयाँ खोलेको जनसम्पर्कको सभापति हुनुहुन्छ। त्यसै गरी अरू मान्छेहरू पनि छन् त्यहाँ, कोही भात पसले छन्, कोही के छन्, उनीहरूको नजिकको मान्छे आफूलाई भोट दिने ग्यारेन्टी भएका मान्छेलाई राखेका छन् त्यहाँ। युवा र महिलालाई त दिएन। त्यो भनेपछि गलत मान्छे ल्याइरहेको छ नि त। तपाईँको 18 र 52 जोड्नेलाई कति मत भयो? त्यो त धेरै मत भयो नि त। त्यो त चुनाव जित्ने प्रक्रियाले गरेका छन्। त्यस्तो भएको कारणले गर्दा यी गलत आएका डेलिगेट्सहरू हटाउनु पर्यो। यदि गलत मान्छेले भोट हालेर जितायो भने त त्यो नतिजा नि गलतै भयो नि त। सही मान्छेले भोट हाल्नु पाउनु पर्यो नि त। जति मैले भर्खर भनेको तपाईँको 91वटा सिट सही मान्छे सही व्यक्तिहरूको अधिकार त हनन भयो नि त। यदि स्पष्ट रूपमा विधान फलो गरेको भए त नयाँ मान्छेले ठाउँ पाउँथ्यो नि त्यहाँ, होइन त? ती व्यक्तिहरूको अधिकार हनन भएकोमा मलाई दुःख लागेको छ, तिनीहरूको अधिकार सुरक्षित गर्न म लागि परेको हुँ। होइन, मैले अघि भने नि, कुनै पनि गेम खेलिन्छ भनेदेखि गेमको नियमपूर्वक खेल्नु पऱ्यो। तपाईँ फुटबल खेल्दै गर्दा 11-11जना खेल्नु पऱ्यो, बल त्यो डी एरियाभित्र बल लड्यो भने त्यहाँ पेनाल्टी पाउनु पऱ्यो, पछाडिबाट बल फस्यो भने कर्नर किक पाउनु पऱ्यो, हो कि होइन? त्यसै गरी यो एनआरएनमा पनि हाम्रो बाइलले फल्ना फल्ना व्यक्तिले भोट हाल्न पाइन्छ, फल्ना फल्ना व्यक्तिको यो हुन्छ भन्ने कुरो राखेको छ नि त। त्यस्तो हुँदा हुँदै गलत व्यक्तिले आएर, जस्तो भनौँ न इन्टरनेसनल गेम भइरहेछ, नेपाल र इन्डियाको गेम भइरहेछ, नेपालको टिमबाट खेल्न नेपाली मान्छे चाहिन्छ नि त। अमेरिकन मान्छे ल्याएर अथवा बेलायतको मान्छे ल्याएर नेपाली टिम बनाएर खेल्यो भने इन्डियाले मान्छ? मान्दैन नि त। त्यही हाम्रो पनि यही हो, अहिलेको डेलिगेट्समा डेलिगेट्स हुने अधिकार भएका मान्छेले डेलिगेट्स हुनु पाउनु पर्यो। त्योभन्दा बाहेकको मान्छेले भोट दिएर त्यो गेम त गेममा नै हुँदैन। अब यदि अब डेलिगेट्सको लिस्ट पब्लिस भइसकेपछि डेलिगेट्स कस्तो आयो त, चुनाव हुन्छ भन्नेमा मेरो विरोध छैन। डिसेम्बर 15मा कुमार पन्तले चुनावको घोषणा गर्यो, ठिक छ, चुनाव होस्, तर त्योभन्दा मतदाता को हो त? त्यो मतदाताको नामावली आउनु पर्यो। नामावली आउँदै गर्दाखेरि त्यसमा गलत व्यक्ति राखेका छन् भने तिनीहरूलाई हटाउनु पर्यो। यदि उनीहरूलाई हटाइन भनेदेखि सर्वोच्चमा गएर फेरि अन्तरिम आदेश माग्नुपर्ने हुन्छ चुनाव रोकिपाउँ भने, किनभने सर्वोच्चमा एउटा मुद्दा त अलरेडी विचाराधीन छ नि त। मैले के भनेको छु नि, यो गलत आएको मान्छेहरू हटाइपाउँ भनेको मैले
यदि ती मान्छेहरू हटाइएन भने चुनाव रोकिदिनुहुन्छ तपाईँले?
सक्यो भने रोकिने हो, तर रोकिएन भने पनि
चुनावलाई पछाडि सार्ने हो, धकेल्ने नै हो।
होइन, धकेल्न सकिएन भने अहिलेको अदालत बन्द भएको अवस्थामा छ, त्यही मौका पाएर पनि अहिले चुनाव ल्याएको हो। अब अदालत कहिले खोल्छ तपाईँ मलाई थाहा छैन। चुनाव आजको मितिबाट तपाईँको 28 दिनमा छ, 15 तारिक र आज 17 18 भनेपछि 15 10 11 20 25 दिनमा छ। यदि सर्वोच्च खोलेन भने मैले रिट कहाँ हाल्ने? त्यो रिट त दर्ता हुँदैन, चुनाव हुन्छ, अन्तरिम आदेश नआउन पनि सक्छ। तर के हुन्छ भने अहिले विचाराधीन अवस्थामा छ नि त, कुनै दिन त त्यो सुनवाई हुन्छ नि त। आजको 10 दिनपछि अथवा 1 महिनापछि 1.5 महिनापछि त्यो मुद्दा त सुनवाई हुन्छ। त्यो सुनवाई हुनेखेरि यदि डेलिगेट्स खराब आयो भने त्यो जितिसकेको चुनाव पनि बदर हुन्छ नि त। मेरो प्रयास त चुनाव रोक्ने हुने नै छ, तर के गरी उनीहरूले जबरजस्ती गरेको अवस्थामा हाम्रो जुन मुद्दा लागिरहेको छ त्यो मुद्दाकै कारणले पनि जितेको चुनाव पनि बदर हुन सक्छ। होइन, म तपाईँलाई के भन्छु स्पष्ट रूपमा, होइन, तपाईँको अब फिलिपिन्सको एउटा प्रेसिडेन्ट छ, ऊ अमेरिकामा जन्मेको अमेरिकन पनि हो, तर फिलिपिन्सको मान्छेहरू फिलिपिन्सको पनि नागरिक भएको छ, तर ऊ गएर त्यहाँ प्रेसिडेन्ट पनि भयो, फिलिपिन्सलाई राम्रो पनि बनायो।
सजो।
बेलायतको मान्छेले अमेरिकाको डुअल सिटिजनसिप पाउँछ, इजरायलको मान्छेले अमेरिकाको डुअल सिटिजनसिप पाउँछ, उनीहरूले आफ्नो देश जन्मभूमिमा धेरै योगदान गर्छ। हामी पनि नेपाललाई दिन्छु भनेरै आउने हो नि त, नभए मलाई नेपाली नागरिकता लिएर मलाई के हो त? म त अमेरिकन पासपोर्टमा घुम्यो भने विश्वभरि भिजा नलागिकन घुम्न पाउँछु, तर म नेपाली आफू जन्मथलोको मेरो पहिचान म जोगाउन चाहन्छु, त्यति हो नि त। नेपाल सरकारले हामीले के दिएको छ? भोट हाल्न अधिकार नभएको नागरिकता दिँदैछ हामीलाई, हामीले त्यो स्वीकार गरेका छौँ नि त। अहिले संविधानमा लेखिएको नागरिकता हाम्रो भोट हाल्न नपाउने नागरिकता हो, त्यो पनि हामीले स्वीकार गरेको छौँ। हामीले भएको पैसा ल्याएर यहाँ लगानी गरेर व्यापार गर्ने हो, यहाँको पैसा त लाने होइन। नेपाल सरकारले त यहाँको पैसा बाहिर लाने त अनुमति दिएको छैन, तर उता भएको पैसा ल्याउनु त छ नि त। हामी ल्याएर लगानी गर्ने हो, देशलाई राम्रो होस् भन्ने कुरा हो। धेरै साथीहरूले अहिले व्यक्तिगत रूपमा लगानी गरिराखेका छन्, कोही नेपाली पुरानो नागरिकता युज गरेर लगानी गरिरहेछन् गैर कानुनी रूपमै भए पनि, होइन? अब कोहीले चाहिँ अर्काको नाममा गरिरहेछन्, आफ्नै नाममा गर्न पायो भने त राम्रो हुन्छ नि त। हामी त नेपाली पनि हो, अमेरिकन पनि हो। हामीले अमेरिकन पासपोर्ट ल्याएको छु मैले, म अमेरिकन पनि हुँ, तर सबभन्दा पहिला नेपाली हो नि त। तर नेपाली पासपोर्टको बाइङ पावर नभएपछि विदेशी पासपोर्ट लिएर घुम्नुपर्ने हाम्रो बाध्यता हो नि त। हामीले चाहेर होइन कि बाध्यता हो नि त। म नेपाली पासपोर्ट लिएर कहीँ जाने भने भिसा लाउनु पर्छ नि त मलाई। दुबई जान पनि यहाँबाट भिसा लिएर जानुपर्छ, बेलायत जाने भिसा लिएर जानुपर्छ, अस्ट्रेलिया जाने भिसा लिएर जानुपर्छ। म अमेरिकन पासपोर्ट लिँदै जाँदाखेरि त्यहाँ अनअराइभल छाप हानेर हामीले त्यसै भित्र पठाउँछ भनेपछि त्यो लिने पनि बाध्यता हो नि त। हाम्रो बच्चैकोहरूको एउटा सोसियल सेक्युरिटीको लागि पनि लिनुपर्ने हुन्छ, उनीहरूको एजुकेसनको लागि पनि लिनुपर्ने हुन्छ, हेल्थ केयरको लागि पनि लिनुपर्ने हुन्छ। त्यो त हामी बाध्य भएर लिएको हो नि त, त्यो चाहेर होइन, बाध्य भएर लिएको हो नि त। नेपाल सरकारले हाम्रो शिक्षाको ग्यारेन्टी, स्वास्थ्यको ग्यारेन्टी, अनइम्प्लोइमेन्टको ग्यारेन्टी अथवा पछि जीवन बिताउने ग्यारेन्टी त्यस्तो दिँदै त हामी किन लिन्थ्यौँ र बाहिरको? छैन नि त नेपाल सरकारले दिएको, हाम्रो त कर मात्र तिर्ने हो, यहाँ लिने त केही पनि छैन। र नेपाली नागरिकता लिँदै गर्दा हामीले नेपाल सरकारले के गुमाउँछ र अर्को नेपालीले के गुमाउँछ? के पनि गुमाउँदैन। हामी धेरै आउँछौँ, त्यसले गर्दा धेरै यहाँ लाभ हुन्छ कि हामी प्रत्येक पटक आउँदै गर्दा दुई चार पैसा त खर्च हुन्छ नि त यहाँ। त्यो भनेको अर्को नेपालीलाई फाइदा भएको हो नि त। हामी त नेपाललाई दिन आइरहेको छौँ, लिन त के पनि आइरहेको छैनौँ। त्यही चाहेर त हामीले गैर आवासीय नेपाली संस्था खोलेको हो नि त। नेपाल र नेपालीको लागि कसरी सेवा गर्न सकिन्छ भन्ने मूल उद्देश्यका साथ नै हामीले गैर आवासीय नेपाली संस्था खोलेको हो नि त।
तपाईँहरू आफैमा झगडा, घर झगडामै सीमित हुनुहुन्छ।
त्यो त झगडा किन हुन्न? तपाईँ बाउ छोरा झगडा गर्नुहुन्न, तपाईँ आफ्नो बुढीसँग झगडा गर्नुहुन्न, तपाईँ आफ्नो छोरोलाई कहिले कहिले यसो झापड हान्नुहुन्न। त्यो त आफ्नो भलोको लागि हो। समुद्र मन्थन गरेर अमृत निस्किया हो नि त। त्यही समुद्रलाई मन्थन गर्नु पर्यो नि त्यो अमृत निकाल्न। हामी आफै बिच विवाद गर्यो, झगडा गऱ्यो भने त्यो एउटा सही कुरा आउँछ। मिलेन भने त डिक्टेटरसिप हो नि। तपाईँले गरेको कुरा मलाई मन पऱ्यो, म चुप लाएर बसेँ भने तपाईँ डिक्टेटर हो। त्यहाँबाट मेरो विचार नयाँ कुराहरू कहाँबाट आउँछ? त्यही भएर पनि झगडा गर्नुपर्छ, विवाद गर्नुपर्छ, वाद विवाद गर्नुपर्छ, त्यसले सही कुरो आउनुपर्छ। वाद विवाद गरेर दुश्मनी बढाउन होइन, त्यसमा आएको सही निचोडलाई लिएर जाने हो। त्यही विषलाई घुमाउँदा घुमाउँदा विष त लिएन नि त, लिने त अमृतै लियो। गर्ने त्यही हो। के खाछ, कसले खाछ, कसले खाछ भन्नु, कसले खायो पैसा भन्नुहोस् त।
उनीहरू भरमा लुट गर्छन् भन्ने आरोप छ।
शेष कसले आए, एउटा पुरानो अध्यक्ष देशलाई सब दिए, भूकम्प आयो कति करोड दान दिए, अस्ति कोभिडमा दिए, करोडौँ रुपियाँ दान दिएर बसेकै छन्। उपेन्द्र महतो छन्, हेर्नुहोस् कति ठाउँमा के के बनाएको छन्, भवन बतायो, रोयल नेपालको नचल्ने एयरलाइन्स समेत किनिदियो उसले। कुमार पन्तले अहिले प्यान्डेमिक भएर त्यति गर्न सक्छन्, त्यही पनि धेरै गरी कुमार पन्तको पानमा त्यहाँ अरबबाट यति धेरै मान्छेलाई उद्धार गरेर ल्याएकै हो, आइएलओको 10 करोड ल्याएर खर्च गरेकै हो। अहिले हामीले यति भ्याक्सिन ल्याएर भ्याक्सिन त नभनौँ, अर्को हाम्रो के अरे अक्सिजन कन्सन्ट्रेटरदेखि लिएर मास्कहरूदेखि लिएर गाउनहरूदेखि लिएर धेरै कुरा दिएका छौँ। अहिले पनि तपाईँले पल्टाएर हेर्नुहोस्, समाचार पढ्नुहोस्, देख्नुहुन्छ। अर्को अध्यक्ष जीवा लामिछानेको बारेमा कति काम भयो, धेरै भएको छ नि त। हामी त गर्छु भनेर आएको, त्यो त नजाउँ हो। अब सबै साथीहरूले राम्रै काम गर्नु भएको छ, अब को झुर भन्ने चाहिँ नभनौँ। सबैले आफ्नो बल बुता शक्तिले
त्यसो भने नेतृत्व जसले गरे उनीहरूले सबैले राम्रो नै गरे तपाईँको नजरमा। यो
केही कमजोरी कमी पक्कै होला नि, होइन?
कसले गरे त कमजोरी भन्नुहोस् न।
सबैको पनि केही कमी कमजोरी पक्कै होला। मेरो पनि कमी कमजोरी छ। यदि मेरो कमी कमजोरी म त भगवान् हुन्थेँ नि त।
जस्तो बताइदिनुहोस् कि अहिलेसम्म भएका एनआरएनको नेतृत्वमा सबैभन्दा नराम्रो काम,
नराम्रो काम भएको छैन, म त्यो चाहिँ भन्छु। कामहरू राम्रै भए तर होइन, कामहरू राम्रै भएका छन्, कसैले थोरै गरे कसैले धेरै गरे, त्यही मात्र भन्न खोजेको हो।
कमजोर काम कसले गरे भन्नुहोस्।
काम गर्दै गर्दा गल्ती हुन्छ नि, मिस्टेक हुन्छ, अलिकति तलमाथि हुन्छ,
सबैभन्दा बढी गल्ती गर्ने व्यक्तित्व को त भन्नुहोस् न।
त्यो त्यतातिर नजाउँ, किनभने सबै अग्रजहरूले सही योगदान दिएर गइसकेका छन्। उहाँहरूले आफ्नो समय
सबैभन्दा राम्रो काम कसको पालामा भयो?
सबैको पालामा राम्रै काम भएको छ। त्यही भएर अहिले म जज नगरौँ कि मेरो आफ्नै पूर्वजहरूको लागि म जज नगरौँ।
तपाईँ एउटा नेतृत्व हो नि।
मलाई त्यो काकाले राम्रो गर्यो कि बुवाले राम्रो गर्यो कि आमाले राम्रो गर्यो, त्यो चाहिँ नसोच्नुहोस् न। सबैले मलाई माया गर्नुहुन्छ। मलाई बुवा 1 नम्बर, काका 2 नम्बर, आमा 3 नम्बर, काकी 4, त्यो मलाई गर्नु छैन। सबैले राम्रै गरेका छन्, सबैको माया ममता पाएर म हुर्किएको छु, म त्यही भन्न चाहन्छु। अब कुन चाहिँ मान्छेले बढी
अब तपाईँ के गर्नुहुन्छ? अब तपाईँ व्यक्तिगत रूपमा नेपालको लागि के गर्नुहुन्छ भन्नुहोस्।
लगानी गर्छु, गरिरहेको छु, आइरहेको छु, माया गरिरहेको छु, सक्दो आफूले बलबुताले गरिरहेको छु। 10-8वटा कम्पनीमा मेरो पनि लगानी छ अहिले पनि, कुनैमा प्रत्यक्षमा छ, कुनै अप्रत्यक्ष रूपमा छ, कुनैमा चाहिँ अब कसैको नाममा गरिरहेको छु, विभिन्न कामहरू गरिरहेको छु। म एकचोटि आउनु पनि आफै पनि नेपालको लागि सेवा हो नि त। म 1.5 लाखको टिकट तिरेर आउँछु, यहाँ आउँदै गर्दा नेपाल सरकारले त्यसमा त 5 रुपियाँ भयो भने त पाएको होला नि त। एयरपोर्टबाट हिँड्दै आउँछु, ट्याक्सी चढ्छु, 500 तिर्छु, नेपालीले पायो नि त। कहिले होटलमा गएर खाना खान्छु, भ्याट लिन्छ 13%, त्यो पनि नेपालले पायो नि त। केही नगरे कमसेकम सानो तिनो त भइरहेछ। मैले भन्नै पर्ने कुरा भनेको एनआरएन विधि विधानबाट चल्नुपर्छ। विधि विधानलाई मिचेर कोही पनि अगाडि बढ्न नसकोस्। हामीभित्र विवाद हुनु स्वाभाविक हो। विवादबाट नयाँ निचोर आउँछ, त्यो निचोरलाई लिएर अगाडि बढ्ने हो। हामी ब्याक हुने होइन, अगाडि बढ्ने हो। विधि विधानलाई फलो गरौँ, विधि विधानलाई फलो गरेर यो डिसेम्बर 15मै चुनाव गरौँ। तर डेलिगेट्सको लिस्ट अहिले नै निकालोस्, त्यसमा सही छन् गलत छन् त्यो लिस्ट हेरौँ, गलत भएका मान्छेहरूलाई हटाएर सही व्यक्तिले मात्र मतदान गरेर यो चुनाव डिसेम्बर 15मै सकौँ।
ल, यहाँसम्म आएर तपाईँले साथ दिनुभयो, यसका लागि धेरै धेरै आभारी छौँ।
तपाईँको नि साथ र समयको लागि धेरै धेरै धन्यवाद। दर्शकबिन, मलाई यति आधी घन्टा जति सुन्नु भएको छ, मेरो खरो रुखो भाषा मन नपर्ने पनि, यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँहरूको अरू कुनै पनि जिज्ञासा भने मलाई फेसबुकमा डाइरेक्ट सोध्नु होला, म तपाईँहरूको उत्तर दिने प्रयास गर्नेछु। धन्यवाद।
दर्शकबिन, आज हामीले कुराकानी गऱ्यौँ एनआरएनए विधान संशोधन समितिका उपसंयोजक रविन बज्राचार्यसँग। यो कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म लक्ष्मीप्रसाद न्यौपानेलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।